नमस्कार। कस्मिक मिडियाले नेपाललाई समृद्ध कसरी बनाउन सकिन्छ र समग्र युवाहरूले कस्तो धारणा व्यक्त गर्न सक्छन् र कसरी यो देशलाई निकास दिन सकिन्छ भन्ने विषयमा एउटा मेरो तर्फ, एउटा युवाको तर्फबाट आफ्नो धारणा व्यक्त गर्नको लागि अवसर प्रदान गर्नुभएकोमा सिङ्गो मिडियाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले मुख्यतः केही विषयहरू राख्न चाहेँ। त्यसमा मैले के राख्न चाहेँ भने अहिले पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम र यसको दीर्घकालीन असर र यसका राम्रा र नराम्रा पक्षहरूको विषयमा मैले केही विषय राख्न चाहेँ। भर्खर मात्रै नेपालमा एउटा जेनजी विद्रोह भयो। जेनजी विद्रोहले राजनीतिक रूपमा एउटा ठुलो परिवर्तन ल्याउने र नेपालमा उथलपुथल हुने किसिमका केही गतिविधिहरू भए, त्यो हामीले प्रत्यक्ष भोग्यौँ पनि र देख्यौँ पनि। नेपाल एउटा ठुलो एउटा राजनीतिक इतिहास बोकेको, एउटा पृष्ठभूमि बोकेको एउटा देश हो। यो देशमा विविधता छन्, धेरै प्रकारका जात जाति छन्, बसोबासी छन् र नेपालमा भएका विभिन्न विविधताहरूलाई समेटेर नेपाल एउटा चाहिँ मैले एउटा हिस्टोरिकल कुरा पनि गर्न चाहेँ। पहिला इतिहासलाई मैले समेट्न चाहेँ। सदियौँदेखि नेपालमा के छ भने एकीकृत एउटा चाहिँ शासन प्रणाली जो राजाबाट एकतन्त्रीय रूपमा चल्ने एउटा लामो एउटा शासन प्रणाली नेपालमा रह्यो। त्यो चाहे जङ्गबहादुरको पालादेखि हेरौँ र पछि आइसकेपछि एउटा जाने राणा शासनको एउटा उग्र रूप हुँदै नेपालमा 2007 सालको क्रान्ति सुरु भयो। त्यसमा केही परिवर्तनहरू भए। त्यसपछि हुँदै आइसकेपछि 19 साल हेरौँ, हामीले 46 साल हेरौँ र 46 सालपछि अलिकति बहुदल नेपालमा आइसकेपछि त्यसले अलिकति नेपालमा खुल्ला रूपमा एउटा लोकतन्त्रको स्थापना गर्ने विषयमा र बहुदलीय व्यवस्थालाई अगाडि बढाउने विषयमा एउटा आन्दोलनले ठुलो चाहिँ महत्त्व राखेको छ। त्यसपछि नेपाल एउटा कस्तो छ भने सधैँ गरिबीको रेखामुनि, यसमा हिमाल पहाड र तराई भौगोलिक अवस्थाले पनि नेपाललाई अलिकति पछाडि पारेको अवस्था थियो र छ पनि अहिले पनि। तर पनि यसलाई विविधताको रूपमा लिनुपर्छ, किनभने हामी एकै दिन तराईमा गर्मी ठाउँमा रहन सक्छौँ र हामी गाडी चढ्यौँ भने एकै दिनमा फेरि हामी चिसो मौसममा हिमालमा पनि रहन सक्छौँ। र यसरी प्राकृतिक रूपमा सौन्दर्यले भरिपूर्ण भएको देशमा हामीले राजनीतिक रूपमा हाम्रो स्पष्ट कार्यदिशा नभएको हुनाले देशले खास फड्को मार्न नसकिरहेको अवस्था थियो। यही अवस्थामा तत्कालीन त्यति बेला तत्कालीन माओवादी भनौँ 2052 फाल्गुन 1 गते माओवादीले सशस्त्र विद्रोहको सुरुवात गर्यो। गरिसकेपछि नेपालमा उसले उठाएका 41 सूत्रीय मागहरू अहिलेको त्यति बेला तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले शेरबहादुर देउवा समक्ष नेपाली काङ्ग्रेसको अहिलेको निवर्तमान सभापति, अहिलेकै वर्तमान सभापति भनौँ, कार्यवाहक अर्कोलाई दिनुभएको छ। उहाँलाई माग राख्दै गर्दा उहाँले ती मागहरू सुन्नु भएन। नसुनिसकेपछि नेपालमा एउटा विद्रोहको सुरुवात भयो र विद्रोहले चाहिँ निरन्तर त्यो छिट्टै जनयुद्धको सुरुवात भयो। जनयुद्धको सुरुवात हुँदै त्यसले उग्र रूप लियो। नेपालको पश्चिमदेखि पूर्वसम्म र पूर्वदेखि पश्चिमसम्म हरेक जिल्लामा हरेक ठाउँमा माओवादीले गरेका गतिविधिहरू कामहरूलाई जनताले साथ दिन थाले र त्यति बेला जो एकतन्त्रीय शासन थियो, शाही सेना थियो, राजतन्त्र थियो, राजा थिए, त्यति बेला वीरेन्द्रको शासनकाल थियो। त्यसपछि जब वीरेन्द्रको वंशनाश भयो 58 सालमा, वीरेन्द्रको वंशनाश भइसकेपछि यो देशको नेतृत्व गर्न शाही शासन आफ्नो हातमा लिएर ज्ञानेन्द्रले यो देशको सत्ता आफ्नो हातमा लिए। त्यसपछि नेपालमा चाहिँ 2046 सालको बहुदलीय व्यवस्थाले जो जग बसालेको थियो त्यस अनुसारका गतिविधि हुनुपर्नेमा निरन्तर रूपमा राजाबाट राजतन्त्रबाट जनतामाथि पेलान भयो। दलहरूमाथि दलहरूले विभिन्न लिएका एजेन्डाहरू, देशलाई समृद्ध बनाउनको लागि लिएका कुराहरू थिए, त्यो लागू गर्न पाउने अवस्था भएन। भलै मन्त्रीहरू फेरिने, प्रधानमन्त्री बन्ने र कुर्सीको मात्रै खेलको सुरुवात भयो। त्यसपछि जब माओवादीको उग्र रूप हुँदै गयो, उग्र रूप भइसकेपछि 2065-63 को जनआन्दोलन भयो। जनआन्दोलनले नेपालमा सदियौँदेखिको एउटा सामन्ती राजतन्त्र राजालाई फाल्ने काम गर्यो र नेपालमा गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना भइसकेपछि जब माओवादीले आफ्नो जनयुद्धकालमा जनतालाई विभिन्न किसिमका आशा भरोसा र नेपाललाई एउटा समृद्ध नेपाल बनाउने जस्तो सपना देखाएको थियो, एउटा उत्पीडनमा परेका गरिब दुखी जनता, जातीय रूपमा उत्पीडनमा परेका जनताहरूलाई एउटा राष्ट्रको मूलधारमा ल्याउने र उनीहरूलाई पनि यो सिङ्गो देश सञ्चालनको एउटा कार्यभारमा सहभागी गराउने जसरी माओवादीले सपना बाँडेको थियो। तर त्यो के भयो भने हामीले विश्वका विभिन्न घटनाक्रमहरू हेर्छौँ। हामीभन्दा ठुलो देश, विश्वकै सबैभन्दा लोकतान्त्रिक देश भनेर भारतलाई चिनिन्छ, जहाँ चाहिँ झन्डै अहिले 150 करोड जनसङ्ख्या छ। त्यो देशमा स्वतन्त्रता सेनानी भनेर त्यति बेला एउटा स्वतन्त्र भारतको रूपमा मनाउने गरिन्छ। तर नेपालमा के भइदियो भने अहिलेसम्म भएका सम्पूर्ण आन्दोलनहरू एउटा सम्झौतामा टुङ्गिए। 46 सालको जनआन्दोलन सम्पन्न भयो भन्यौँ, तर पनि त्यति बेला राजासँग केही सम्झौताहरू भए र 62-63को जनआन्दोलनपछि सात दल र माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता एउटा सम्झौतामा टुङ्गियो। त्यो भनेको न माओवादीले जित्यो न नेपाल सरकारले जित्यो। जित्यो त कसले भन्दा उन उन सिचुएसनमा एउटा सम्झौतामा जितिसकेपछि त्यसले एउटा अपनत्व कायम गर्ने, जो माओवादीले पनि सम्पूर्ण अपनत्व लिन सकेन र नेपाल सरकारले पनि अपनत्व लिन सकेन, त्यहाँबाट नै नेपालको अलिकति एउटा अस्थिर राजनीतिको सुरुवात भयो। यसलाई मैले के भन्छु भने त्यति बेला माओवादी र सात दलको पनि गल्ती होइन, किनभने नेपालमा 10 वर्ष जनयुद्ध र जनआन्दोलनको जगबाट गणतन्त्र आएको थियो। यो कुरालाई हामीले सबैले स्वीकार गर्नुपर्छ। तर पछि त्यसले दिएका प्रतिफलहरू, त्यसले जनयुद्ध र जनआन्दोलनको माध्यमबाट नेपालमा शान्ति प्रक्रिया सुरु भयो। शान्ति प्रक्रियापछि नेपालको एउटा अन्तरिम संविधान 62-63को अन्तिम संविधान मार्फत विधेयकहरू आए र 72 सालको नेपालको संविधान जारी भयो। त्यो संविधानमा हामीले मुख्यतः चारवटा कुराहरू हासिल गऱ्यौँ: धर्मनिरपेक्षता, गणतन्त्र, अनि त्यसपछि सहभागितामूलक सम्पूर्ण ठाउँमा जो उत्पीडनमा परेका वर्गहरू छन् उनीहरूलाई पनि मूलधारमा ल्याउने जस्ता कुराहरू हामीले हासिल गऱ्यौँ। तर हासिल गरे तापनि के भइदियो भने व्यवहारिक रूपमा लागू गर्नका लागि नेपालमा के थियो भने नेपाल आफैमा विविधतापूर्ण रहेको देश, जबकि अहिलेको अवस्थामा 21औं शताब्दी भन्छौँ हामीले, अहिले पनि नेपालमा धेरै किसिमका प्रथा परम्परा नजिर अन्तर्गत हाम्रो समाज चलेको छ। त्यसमा के थियो भने हामीले सोचेको कस्तो थियो भने नेपाल अलि मूलधारमा आउन नसकेका केही जात जाति, केही भौगोलिक रूपमा पछाडि परेका मानिसहरूलाई राष्ट्रिय मूलधारमा लिएर देशलाई अगाडि बढाउन सकिन्छ भनेर समानुपातिक एउटा निर्वाचन प्रणालीको व्यवस्था गरियो। र त्यो समानुपातिक निर्वाचनको प्रणाली एउटा आफैमा राम्रो थियो, तर त्यसमा सेलेक्ट हुने, त्यसमा आउने मान्छेहरू जो विधायकहरू थिए, जो सांसदहरू थिए, सभासदहरू थिए, तिनी नेताको खल्तीबाट आउन सुरु गरे। नेता आफू भए आफ्नो बुढीलाई चाहिँ त्यो समानुपातिक सूचीमा सूचीकृत गर्ने र आफ्ना मान्छेलाई मात्रै त्यसमा नियुक्ति गर्ने। जब नेपालमा त्यो प्रवृत्तिको सुरुवात भयो त्यसपछि नेपाल जसरी अग्रगामी रूपमा अगाडि छलाङ मार्नु पर्थ्यो, आर्थिक समृद्धिको रूपमा, विकासको रूपमा, चेतनाको रूपमा नेपाली समाज जसरी अगाडि जान पर्ने थियो त्यसपछि भएन। मैले यहाँनिर के के कुरा इङ्गित गर्न खोजेको भने नेपालमा जसरी 62-63को जनआन्दोलन पछि स्थापित भएको एउटा नेपालको नयाँ एउटा परिवेशलाई हामीले जारी गरेको संविधानको केही व्यवस्थाले नै हामीलाई पछाडि पार्यो। त्यो भनेको हामीले संविधानमा अहिले पनि हामीले संविधान, मेरो आफ्नो व्यक्तिगत तर्कको रूपमा हेर्नुहुन्छ भने संविधान अहिले पनि पूर्ण छैन। संविधान आफैमा मूर्त होइन, बीचबीचमा लेख्न परिमार्जन गर्न सकिन्छ, तर नेपालको संविधानले व्यवस्था गरेका केही कुराहरूको कारणले गर्दा नेपालको समय सापेक्ष ती कुराहरू लागू हुन नसक्दा नेपाल पछाडि पर्न गयो। यसको अर्थ के हो भने संविधानमै लेखेका कुराहरू गलत थिए भन्न खोजेको होइन, प्र्याक्टिस गर्दा प्र्याक्टिकल रूपमा संविधानलाई दुरुपयोग गरियो, त्यहाँ भएका ऐन नियमहरूलाई दुरुपयोग गरियो। त्यसपछि नेपालमा निरन्तर रूपमा कस्तो देखियो भने पहिला चाहिँ अन्तरिम संविधान हुँदा 601 जनाको व्यवस्थापिकीय एउटा हाम्रो संसद थियो। त्यसपछि जब संविधान जारी भइसकेपछि 275 जनाको सांसद नेपालको चाहिँ व्यवस्थापिका हुने व्यवस्था भयो। 275 मध्ये 165 प्रत्यक्ष निर्वाचित र 110 जना समानुपातिक। त्यसै गरी 110 जना समानुपातिक जो आउनुपर्ने नेपालमा अग्रणी रूपमा भूमिका खेलेका अलि सम्बन्धित ठाउँमा विज्ञ व्यक्तिहरू र समाजले अलिकति यो मान्छे अगाडि व्यवस्थापिकामा गयो भने यसले राम्रा ऐनहरू नियमहरू बनाउँछ। र मैले अझ एउटा उदाहरण भनौँ, एउटा झापाको पूर्वको मान्छे र एउटा चाहिँ दार्चुलाको मान्छे, दुईजना मान्छेहरू एक आपसमा चाहिँ धेरै अन्तर हुन्छ, किन भन्दा जातीय हिसाबमा, सांस्कृतिक हिसाबमा, पढाइको हिसाबमा, सबै हिसाबमा अघि पछि हुन्छ। त्यसो भएको हुनाले झापाको एउटा प्रतिनिधि र दार्चुलाको एउटा प्रतिनिधि दुवैजनालाई लिएर नेपालमा चाहिँ एउटा विविधतापूर्वक भएको विविधता भएको देशमा दुवैजनाको विचार त्यहाँ संश्लेषण गरेर विचारलाई लिएर संविधान लेखन हुन्छ। त्यसपछि देश अगाडि बढ्छ।
भन्ने थियो, ऐन नियम कानुनहरू लेख्छ अनि चाहिँ देश अगाडि बढ्छ भन्ने थियो, तर त्यो हुन सकेन। उल्टो के भइदियो भने समानुपातिक सिस्टमलाई एउटा खल्तीबाट नियुक्ति गर्ने एउटा नियुक्तिको कोटाको रूपमा लिएर बहुमत पुर्याउने र संसदमा बहुमत पुर्याइसकेपछि सत्ता आफ्नो हातमा लिने र आफ्ना मान्छेलाई मन्त्री बनाउने जुन खेलो सुरु भयो, यो मलाई लाग्छ 2072-73 पछि एकदम यसलाई चाहिँ अलि गलत रूपमा प्रयोग गर्न थालियो। र नेपाली जनतामा त्यसपछि कस्तो आयो भने नेपाली जनतामा एक किसिमको भाव कस्तो देख्न लाग्यो भने जो आए पनि, जुन जोगी आए पनि, यसलाई अन्यथा नलिनु होला, एउटा चाहिँ मैले इक्जाम्पलको रूपमा दिएँ, जुन जोगी आए पनि कानै चिरेका जस्तो प्रधानमन्त्री बन्नकै लागि, चुनाव जित्नकै लागि, मन्त्री बन्नकै लागि, सांसद बन्नकै लागि जनतामा के एजेन्डाहरू लिएर जाने, त्यसपछि 5 वर्षसम्म तिनी कुराहरू बिर्सिने, उस्तै पर्यो भने गाउँमा पनि नजाने किसिमका प्रवृत्तिहरू देख्न थाले। त्यो देखिसकेपछि नेपालका विकासका सूचाङ्कहरू अगाडि आए तापनि, किन भन्दा त्यो रेमिट्यान्सले गर्दा चाहिँ सूचाङ्कहरूमा केही राम्रो त सफलता देखियो, तर वास्तवमा धरातलीय रूपमा हेर्दाखेरि धेरै चाहिँ करप्सनको कारणले गर्दा नेपालमा भ्रष्टाचार मौलाउँदै जाने र तिनी भ्रष्टाचारीहरूलाई फेरि जो कार्यपालिकामा रहेका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबैले फेरि संरक्षण गर्ने र नियुक्ति गर्दाखेरि पनि त्यसरी जोगाउनकै निमित्त आफ्ना केही भ्रष्टाचार गरेका गतिविधिहरूलाई रोक्नका निमित्त, फाइलहरू दबाउनका निमित्त, उन्मुक्ति दिनका निमित्त नियुक्ति गर्ने प्रवृत्ति आयो। आइसकेपछि विगत 5-7 वर्ष अगाडिदेखि नेपाली जनता, विशेष गरी हामी जस्ता युवा वर्गहरू धेरै आक्रान्त भएको अवस्था थियो र विभिन्न विश्लेषणहरूले पनि के देखाएको थियो भने नेपालमा सधैँभरि यही किसिमले अगाडि जान सक्दैन, प्रत्येक 10-10 वर्षमा केही नयाँ नयाँ केही नेपालमा आन्दोलन अथवा चाहिँ केही परिवेशहरूमा नेपाल अलि उग्र रूपमा अगाडि आइरहेको, जनताहरू अगाडि आइरहेको देखिरहेको थियो। हामीले 72 सालको संविधान त जारी गऱ्यौँ, अहिले 82 सालमा आइसकेपछि सत्ता चलाउनकै लागि, सत्तामा जानकै लागि मात्रै नेताहरू अगाडि आउने, सत्तामा जाने, त्यसपछि जनताका खास एजेन्डाहरू, जनताका काम कारबाहीहरू अगाडि नबढाउने परिस्थिति सिर्जना भएको हुनाले नेपालमा एउटा ठुलो विद्रोह, यसलाई ऐतिहासिक विद्रोह भन्छु, जो जेनजी विद्रोह भयो। जेनजी विद्रोह भइसकेपछि मैले त अझै जेनजी विद्रोहलाई के के भन्छु भने स्वतःस्फूर्त रूपमा जेनजी साथीहरूले, खास चाहिँ युवा भाइ बहिनीहरूले कस्तो एउटा राम्रो चाहिँ एउटा विषय ल्याउनु भयो भने उहाँहरूले नेतृत्व, हामी सबैको नेतृत्व हो, हामी सबै यो देश निर्माणका लागि, यो देशमा भएको व्यथिति, भ्रष्टाचार, करप्सन लगायतका सम्पूर्ण कुराहरूलाई अन्त्य गर्नका लागि र नेताहरूलाई चेत खुलाउनका लागि हामी आएको हो। त्यसो भएको हुनाले सम्पूर्ण युवा साथीहरू यो अभियानमा जोडिनुहोस् भनेर उहाँहरूले आम रूपमा सबै देशभरि रहेका सम्पूर्ण युवा साथीहरू जो 28 वर्ष मुनिका भनेर उहाँहरूले भन्नुभएको छ, अहिलेको अवस्थामा 28 वर्ष मुनिका सम्पूर्ण युवा साथीहरूलाई उहाँहरूले रोडमा शान्तिपूर्ण आन्दोलनको निमित्त उहाँहरूले आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि यसमा कस्तो थियो भने मैले थोरै विषय जोड्न खोजेको के भने उहाँहरूले आह्वान गर्नुभयो, त्यो आह्वान गर्दा कुनै पार्टीगत, कुनै गुटगत अथवा चाहिँ कुनै राजनीतिक रूपले चाहिँ प्रेरित थिएन, त्यो त स्वतःस्फूर्त भएको हुनाले त्यसमा सबै पार्टीका, विशेष त जो नेताका छोराछोरीहरूदेखि लिएर तल्लो एउटा सामान्य एउटा मजदुरी गर्ने का पनि छोराछोरी त्यो आन्दोलनमा सहभागी हुनुभयो। भले त्यो आन्दोलनमा केही उग्र रूप लियो, त्यो आन्दोलनले केही घुसपेट भयो, तर घुसपेट भए तापनि त्यसले केही राम्रा पक्ष र नराम्रा पक्षहरू पनि भयो। जो आगो लागि हुनु, मानवीय क्षति हुनु, यो चाहिँ राम्रो पक्ष होइन, विश्वमा नै यो कुरालाई चाहिँ राम्रो मानिँदैन। तर नेपालमा चाहिँ कस्तो छ भने नेपालको एउटा सत्ताले कहिले पनि मानवीय क्षति र भौतिक क्षति नभएसम्म नसुन्ने अवस्था भएको हुनाले जो 23 गते ठुलो जेनजी आन्दोलन भयो, आन्दोलन भइसकेपछि निहत्था साना बाबु नानी बच्चाहरू 22-23 जनालाई ताकी ताकी टाउकोमा गोली हान्ने अवस्था भयो। त्यसपछि जब राज्य नै एउटा स्कुले विद्यार्थी मार्नको लागि राज्यले नै फायर खोलिसकेपछि जनताले यत्तिकै बसेर त्यसरी बच्चाहरू मर्दाखेरि स्वीकार गर्ने अवस्था भएन। त्यसपछि अर्को दिन नेपालमा ठुलो एउटा दुर्घटना भयो। त्यो दुर्घटना जो नेपालका ठुल्ठुला व्यवस्थापकीय कार्यपालिका र न्यायपालिकाका प्रमुख प्रमुख केन्द्रहरू जलेर ध्वस्त भए। त्यसपछि नेपालमा नयाँ किसिमको एउटा म्यासेज पक्कै आयो। त्यो म्यासेज कस्तो आयो भने अब पुराना पार्टी र पुराना शक्तिहरूबाट नेपाल अगाडि बढ्न सक्दैन, उनीहरू टेस्टेड भइसके, परीक्षण भइसके र उनीहरूले बोल्ने मात्रै हो, व्यवहारमा नयाँ कुरा केही पनि आउन सक्दैन भनेर आम जनताले बुझिसकेपछि त्यसको परिणामस्वरूप सुरुमै नेपालका विभिन्न पार्टीहरूमध्ये डाक्टर बाबुराम भट्टराई नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले जेनजीको मागलाई सम्बोधन गर्दै अब म एकपटक सर्वोच्च पदमा पुगिसकेँ, अब नयाँ आउनुपर्छ भनेर उहाँले सुरुमै केन्द्रीय समितिको बैठक डाकेर उहाँले पार्टी अध्यक्षबाट राजीनामा दिनुभयो। उहाँले एउटा सुरुवात राम्रो गर्नुभयो। पार्टीको आकार कस्तो छ, पार्टी सानो ठुलो भन्दा पनि त्यो लेभलमा पुगेको मान्छेले सुरुमै त्याग गर्नुभयो, उहाँले एउटा राम्रो म्यासेज दिनुभयो। त्यसपछि लगत्तै नेकपा एमालेको पनि बस्यो, तर एमाले जो बच्चाहरू मर्दाखेरि त्यति बेला विद्यार्थीहरूलाई गोली प्रहार हुँदाखेरि सत्तामै प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले केही रियलाइज गर्नुपर्नेमा उहाँले त्यो रियलाइज नगरेर फेरि म नै पार्टीको अध्यक्ष हो, त्यति बेलासम्म महाधिवेशन गर्छु, म चैत्रसम्म महाधिवेशन गर्छु भन्ने किसिमले उहाँले बैठकमा प्रस्ताव लैजानुभयो। लगत्तै त्यसपछि फेरि नेपाली काङ्ग्रेसको बैठक बस्यो केन्द्रीय समितिको, र नेपाली काङ्ग्रेसको बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा, मैले त व्यक्तिगत रूपमा भन्दा उहाँले ऐतिहासिक रूपमा राम्रो निर्णय गर्नुभयो भन्छु। उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्का उपसभापतिलाई दिनुभयो र वेटिङ प्राइम मिनिस्टर जो अहिलेको सरकार विशिष्ट परिस्थितिमा बनेको एउटा सङ्क्रमणकालीन अवस्थामा बनेको सरकार हो। यो सरकार म पनि आफू कानुनको विद्यार्थी भएको हुनाले कानुन सम्मत छैन र सम्पूर्ण जो सांसदहरू हुनुहुन्छ अहिले विघटित प्रतिनिधि सभाको सांसदहरू हुनुहुन्छ, उहाँहरूले बहुमत पुर्याएर यदि सर्वोच्चमा रिटमा जानुभयो भने संसद पुनर्स्थापना हुने सम्भावना धेरै छ। तर संसद पुनर्स्थापनाको खेलमा नगएर उहाँहरूले चाहिँ के गर्नुभयो भने अब नेपाल यसरी चाहिँ पुरानै तरिकाले जाँदैन र नेपाल अब नयाँ तरिकाले जानुपर्छ भनेर त्यो वेटिङ प्राइम मिनिस्टर जो शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँको आफ्नै पत्नी आरजू राणा देउवा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यति शक्तिशाली व्यक्तिले आफूले सभापति पद छोडेर कार्यभाग दिनुभएको छ। उहाँले चाहिँ नेपालको एउटा राजनीतिक इतिहासमा एउटा राम्रो काम गर्नुभयो भन्छु। जब जेनजी आन्दोलनको बेलामा उहाँले ज्यान बचाएर हिँड्ने अवस्था भयो, उहाँमाथि कुटपिट पनि भयो, भले त्यो परिस्थितिजन्य एउटा घटना थियो, तर पछि उहाँले लिएको देशप्रतिको जो जिम्मेवारिता र जवाबदेहिता र उहाँले गरेको काम देखियो, त्यो चाहिँ सराहनीय छ। र मैले यो किन भन्न खोजिरहेको छु भने यिनी पुराना नेताहरू जो मन्त्री बन्नकै लागि, प्रधानमन्त्री बन्नकै लागि 4 पटक, 5 पटक, 6 पटक प्राइम मिनिस्टर बन्नकै लागि नेपालमा चाहिँ पोलिटिक्स गर्ने एउटा व्यवस्थाको अन्त्य हुनुपर्छ। किनभने त्यो मैले केही सुरुवात देखेँ, त्यो फेरि मैले अलिकति पूर्व प्रधानमन्त्री प्राइम मिनिस्टर केपी शर्मा ओलीबाट मैले त्यो देखिनँ। भलै त्यो पार्टीले चुनावमा कस्तो परिणाम ल्याउला, जनताले कसरी स्वीकार गर्ला नस्वीकार गर्लान्, त्यो पछिको परिस्थिति हो, तर उहाँले चाहिँ त्यो गलत गर्नुभयो मेरो व्यक्तिगत विचारमा भन्ने हो भने। र जेनजी आन्दोलन पछि अहिले नेपालमा जुन परिस्थिति देखिएको छ यसमा यसो हेर्ने हो भने पुराना दलहरू आफै अब हामी चाहिँ यो पार्टीबाट अथवा यो विचारबाट यो सिद्धान्तबाट हामीले निकास दिन सक्दैनौँ, जनताले त्यो म्यान्डेटलाई चाहिँ अनुमोदन गर्दैन, हामीले चुनाव हार्छौँ भन्ने किसिमको उहाँहरूलाई डर भइसकेपछि पार्टीहरूमा पनि एक किसिमको जेनजी पुस्तालाई, युवा पुस्ताले उठाएको एउटा एजेन्डा र विचारलाई साथ दिने गरी केही शक्तिहरू त्यहाँबाट अलगिएको, जस्तै मैले भर्खरै उदाहरण दिँदा नेकपा माओवादी केन्द्रबाट एउटा जनार्दन शर्मा, सुदन किराँती लगायतको एउटा टिम त्यहाँबाट बाहिरियो। त्यो टिम मलाई लाग्छ जनार्दन शर्माले नेकपा माओवादी केन्द्रमा छँदा जति लाभ लिनुहुन्थ्यो र जति चाहिँ उहाँको उचाइ थियो, फेरि नयाँ सुरु गर्दाखेरि उहाँलाई अवश्य पनि गाह्रो छ, किन भन्दा उहाँले धेरै लाभका पोस्टहरू पनि प्राप्त गर्नुभएको, पार्टीमा पनि सम्मानित व्यक्ति नै हुनुहुन्थ्यो। तर उहाँले एउटा आँट गर्नुभयो, पार्टीबाट विद्रोह गर्नुभयो र फेरि एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर एउटा आज मात्रै घोषणा भएको छ। त्यसमा डाक्टर बाबुराम भट्टराईको नेसपा नयाँ शक्ति, त्यसै गरी जनार्दन शर्माको प्रगतिशील पार्टी, त्यसै गरी अर्को फेरि सन्तोष परियार राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ चाहिँ सचेतक हुनुहुन्थ्यो संसदीय दलको, उहाँ चाहिँ तिनवटा अहिले विशेष गरी समूह र जेनजी समूह मिलेर आज प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा भएको छ। मैले यो किन भनिराखेको छु भने त्यो पार्टी भोलि जनताबाट अनुमोदन कसरी होला नहोला, यहाँनिर हर्क साम्पाङको पनि राईको पनि पार्टी छ, त्यसै गरी बालेनको पनि भोलि आउला, अरू पनि पार्टी छन्। यसले एउटा नयाँ आशा जगाएको मात्रै भन्छु मैले, किन भन्दा फेरि यहाँ पार्टीमाथि पार्टी झन्डै 200 प्लस पार्टी क्रस हुने अवस्था भयो जेनजी आन्दोलनपछि, किन भन्दा जेनजीभित्र पनि एक किसिमको एकरूपता देखिएन। त्यो नदेखिनुको कारण सबैले आफूले त्यो जो जेनजी विद्रोहको अपनत्व सबैले लियौँ भन्दा एउटा युवा मासहरू रोडमा आउने अवस्था सिर्जना हुन्थ्यो। त्यसो भएको हुनाले उहाँहरूले सबैलाई अपनत्व दिन खोज्नुभयो।
तर उहाँहरूले सोचेको चाहिँ यसरी सत्ता नै परिवर्तन होला, यसरी सत्ता नै कायापलट होला भन्ने उहाँहरूको सोच थिएन। त्यसो भएको हुनाले उहाँहरूले फेरि एउटा समग्रमा एउटा के विषय उठान गर्नुभयो भने ल हामीले पछाडिबाट सपोर्ट गर्छौँ, तपाईँहरूले नयाँ काम गर्नुहोस् भनेर अहिले नेपालको वर्तमान सुशीला कार्की नेतृत्वको एउटा सरकार नेपालमा आयो। आइसकेपछि फेरि यहाँनिर फेरि मैले अर्को कुरा पनि के गर्न चाहेँ भने सुशीला कार्की आफैमा पहिलादेखि नै शक्तिशाली व्यक्ति, जो नेपालको प्रधान न्यायाधीश भएको व्यक्ति पनि हुनुहुन्छ, उहाँले केही गर्नुहोला भन्ने ठुलो आशा थियो। ममा पनि थियो, जेनजी पुस्तामा पनि थियो र आम नेपालीमा पनि थियो। त्यो भनेको के हो भने उहाँले आफू प्रधानमन्त्री हुनुभन्दा केही समय अगाडि नेपालमा कार्यकारी प्रमुख भएका केही मान्छेहरू, सत्तामा बसेका मान्छेले चाहे भने 10 दिनमा नेपाल भ्रष्टाचार मुक्त हुन्छ, परिवर्तन धेरै गर्न सकिन्छ भनेर आफै बोल्नुभयो। तर उहाँले नेपालको शासन सत्ता जो कार्यकारी प्रमुख हुनुहुन्छ उहाँले आफै हाँकेको करिब 2 महिनाभन्दा बढी भइसक्यो। त्यो फ्याक्ट रूपमा चाहिँ नेपाली जनताले अनुभूति हुने गरी केही देखेका छैनन्। त्यो नदेखिसकेपछि फेरि अर्को निराशा थपिएको छ। त्यसो भएको हुनाले मैले फेरि आफ्नो व्यक्तिगत रूपमा के भन्छु भने यो सरकार अन्तरिम सरकार जस्तै हो, यो सरकारले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्ने भनेर सुशीला कार्की नेतृत्वको सरकारले भनिसकेको छ। त्यसो भएको हुनाले हामीले चाहेका, हामीले माग राखेका जस्तो कार्यकारी शासन जस्तो प्रधानमन्त्री अथवा राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुपर्छ, पूर्ण समानुपातिक संसद हुनुपर्छ, संसद भएको व्यक्ति मिनिस्टर बन्नु हुँदैन, संसदले विधायकी काम मात्रै गर्ने, ऐन कानुनहरू निर्माण गर्ने र स्थानीय तह जो प्रदेशहरूमा प्रदेशमा त त्यति विषय उठाउनु भएको छैन, स्थानीय तहमा निर्वाचित हुने जो उम्मेदवारहरू हुनुहुन्छ उहाँ चाहिँ गैरदलीय हुने भन्ने किसिमका जेनजीले उठाएका मागहरू छन्। सुशीला कार्की नेतृत्वको सरकारले त्यो अब नयाँ सरकारले गर्छ भन्दा बित्तिकै उहाँले केही गर्न सक्नुहुन्न भन्ने कुरा प्रष्ट देखियो। त्यसो भएको हुनाले नेपालमा गैर पोलिटिकल भन्दा पनि पोलिटिकल मान्छेले नै नेपाललाई निकास दिन सक्छ भन्ने कुरा सुशीला कार्की नेतृत्वको सरकारले त्यो चाहिँ एउटा अनुभूति दिलाएको छ, मैले व्यक्तिगत रूपमा भन्नुपर्दा। किनभने उहाँले यो बेलामा अध्यादेश ल्याउने, अध्यादेश मार्फत राष्ट्रपति कार्यालयमा हामीले निर्णय भटाभट पठाउने, क्याबिनेटबाट निर्णय गर्दै पठाउँदै गर्दै यदि राष्ट्रपति कार्यालयबाट त्यो स्वीकृत नहुँदा त्यसको अब्जस राष्ट्रपतिलाई जान्थ्यो, नेपाली काङ्ग्रेसलाई जान्थ्यो र सुशीला कार्की एउटा युवाप्रति र सम्पूर्ण देशप्रति वफादार नेतृत्व रहेछ है यो सरकारको भन्ने एउटा म्यासेज जान्थ्यो। त्यो गर्न नसकेको हुनाले सुशीला कार्कीको सरकार पनि मैले अहिले देख्दाखेरि 90% असफल भइसकेको छ। त्यसो भएको हुनाले अब हामीले हेर्ने भनेको चुनावलाई मात्रै हो। चुनाव मलाई लाग्छ 21 गते तोकिएको छ, फाल्गुन 21 गते। 21 गते चुनाव हुनेमा म सशङ्कित छु, किनभने अहिले मात्रै पनि नेकपा एमाले देशव्यापी रूपमा एउटा जागरण कार्यक्रमको नाममा भोलिन्टियर्स फोर्सहरू घोषणा गर्ने, फेरि उत्तेजित बनाउने समाजलाई, ल तिमीहरूले पहिला हाम्रा नेताका घर पोल्यो, अब तिमीहरूका घर चाहिँ हामीले देखेका छौँ भन्ने यो किसिमका जुन अभिव्यक्ति आइरहेका छन्, नेपालको लार्जेस्ट दोस्रो पार्टीका लिडरहरूले यस्तो बोल्दाखेरि नेपालमा चुनाव हुने विषयमा अलि संशय चाहिँ उत्पन्न भएको छ। किनभने नेपालको कार्यपालिकाले गर्ने विभिन्न प्रवृत्तिहरू अन्तर्गत कार्यपालिका अन्तर्गत रहेको नेपाल प्रहरीले पनि अब बिचमा आफूले नेपालको परिस्थिति सम्हाल्न नसकेको अवस्था थियो र भले नेपाली जनता अलि सुझबुझपूर्ण भएको हुनाले त्यो एउटा लामो समयसम्म जान सकेन। र अर्को यो जेनजी आन्दोलनपछि जसरी यो वैकल्पिक र परिवर्तनशील शक्तिहरू एक ठाउँमा आउने एउटा अवस्थाको सिर्जना भएको छ, यो पक्कै पनि पोजिटिभ छ, सकारात्मक छ। तर यसमा एउटा के छ भने अहिले पनि अझै पनि समय छ छरिरहेका विभिन्न वैकल्पिक विचार राख्ने, जनताको अहिले नयाँ विचार राख्ने, यो लामो समयदेखि पोलिटिकल रूपमा अगाडि आएका लिडरहरूभन्दा पनि अहिले वास्तवमा जनताको जो सामान्यदेखि ठुलो सबै विषयहरूलाई समस्याहरूलाई समेटेर अगाडि ल्याउन सक्ने जो नेतृत्व अगाडि आउँछ त्यसले सबैलाई समेटेर लियो भने मात्रै देशले निकास पाउँछ। होइन भने यही पुरानै पार्टी र पुरानै ढर्रामा गइयो भने र पुरानै व्यवस्थाबाट चुनाव भइसकेपछि तिनै मान्छे नेपालमा चुनेर आयो भने नेपालमा हामीले सोचे जस्तो विकास र अग्रगामी छलाङ केही मार्न सक्दैन। मात्रै हामीले के हो भने हाम्रा युवाहरू जो अहिलेका जेनजी जो आन्दोलन गर्नुभयो उहाँहरू फेरि विदेश जानुहुन्छ, उहाँहरूले पठाएको पैसा रेमिट्यान्सले गर्दा चाहिँ अर्थतन्त्रमा केही सूचकहरू हरियो बल्छ, त्यसपछि हामी है यस्तो भयो विकास भइरहेको छ नेपालमा राम्रो छ भन्ने मात्रै केही व्यक्तिहरूलाई हुन्छ र जो शासन सत्तामा पुगेका मान्छेहरू भ्रष्टाचारमा लिप्त हुन्छन् र नेपाल झन् पछाडि पर्छ। त्यसो भएको हुनाले मैले चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले वैकल्पिक शक्तिका रूपमा जेनजी आन्दोलनपछि उदाएका विभिन्न साना दलहरू र समूह वर्गहरू सबै एकजुट हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ। तपाईँहरू चुनावसम्म एक ढिक्का बनेर कुनै एउटा चुनाव चिन्ह लिएर जानुहोस्, जनताबाट अनुमोदन हुनुहुन्छ। होइन भने छरिएर टुक्रिएर फेरि तपाईँको व्यक्तिगत लाभ लिनका लागि पार्टीको चुनाव चिन्ह, पार्टीको झन्डा, पार्टीको नाम, विचार, सिद्धान्तमा तपाईँ फेरि अल्झिनुभयो भने नेपाल धेरै पछाडि पर्छ। यो मैले आह्वान गर्न खोजेको खास नेपाली युवा र जेनजी पुस्तालाई हो। र पुराना पार्टीहरूलाई फेरि मेरो आग्रह के छ भने तपाईँहरूबाट देश अगाडि बढ्न सकेन। हामीले पटक पटक टेस्टेड, किनभने हामीले तपाईँहरूको लामो समयको एउटा तपाईँहरूको शासन चलाइ पनि हेऱ्यौँ, तपाईँहरूले गरेका कामहरू पनि हेऱ्यौँ। त्यसो भएको हुनाले तपाईँहरूबाट यो देश अगाडि बढ्न सक्दैन। तपाईँहरू एउटा बाजे पुस्ता भइसक्नुभयो, तपाईँहरू बाजे पुस्ता। मेरो बुवाले पनि पहिले एउटा चाहिँ चुनाव चिन्हमा भोट हाल्ने, मैले पनि त्यसमै भोट हाल्ने र मेरो छोराले पनि त्यसमै भोट हाल्ने जो प्रवृत्ति छ अहिले पनि, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। अब हाम्रालाई होइन, राम्रा मान्छेलाई छान्ने प्रवृत्ति तपाईँहरूले ल्याउनु भयो भने एकदम राम्रो हुन्छ। त्यसो भएको हुनाले यो बुढा प्रवृत्ति जो पुराना नेताहरू हुनुहुन्छ, तपाईँहरूले एउटा सल्लाहकारको भूमिका खेल्नुहोस् र तपाईँहरू यो देशको कार्यकारी भूमिकाबाट ब्याक हुनुहोस् र मात्रै नेपालमा एउटा 26 वर्षको युवा प्रधानमन्त्री बन्न सक्छ, 25 वर्षको युवा यो देशको पार्लियामेन्टमा आउन सक्छ। हामीले भर्खरै यो बिहारको विधानसभाको चुनाव हेऱ्यौँ भने 25 वर्षको एउटा भर्खरको युवा नेत्रीले चुनाव जितेको अवस्था छ। हामीले नेपाललाई किन त्यस्तो गराउन सक्दैनौँ? किन सक्दैनौँ भने तपाईँहरू यो ठुलै पार्टीको तपाईँहरूले जुन व्यवस्था ल्याउनु भयो, तपाईँहरूले लिएको व्यवस्थाभित्र त 25 वर्षको उम्मेदवार बन्न पाउनेछ, तर 25 वर्षको युवालाई तपाईँहरूले टिकट दिनुभएको छैन, तपाईँहरूले जिताउन चाहनुहुन्न। त्यसो भएको हुनाले अब तपाईँहरूको चेत खुल्नुपर्छ र एउटा 25 वर्षको युवा यो देशको प्रधानमन्त्री हुनपर्छ, कार्यकारी भूमिकामा आउनुपर्छ र मात्रै यो देशले निकास पाउँछ भन्दै मेरा केही शब्दहरू यहीँ राख्छु।